13 गते प्रकृति राईको घटना कपनमा भएको हामीले पायौँ। 13 गते झुन्डिएको अवस्थामा भनेर हामीले सुन्यौँ र छरछिमेकबाट सुन्दाखेरि हत्या अथवा आत्महत्या के भन्ने कुरा पनि कन्फ्युजन भयो, कसैले हत्या भन्ने कुराहरू गर्नुभयो र आजसम्म आइपुग्दाखेरि उहाँको माइती पक्ष यहाँ आएर घटना के हो त खास कुरो भनेर उहाँहरू अनुसन्धान अथवा सोधपुछको लागि आउनुभयो। सरले अलिकति बताइदिनुहोस् न खास के भएको थियो घटनाको विषय र त्यहाँको वस्तुस्थिति, जुन त्यहाँ झुन्डिएको ठाउँमा यहाँहरूले भेट्नुभयो अथवा के कसरी भेट्नुभयो त्यो अलिकति बताइदिनुहोस् न घटनाको बारेमा।
धन्यवाद विष्णुजी। म प्रहरी निरीक्षक भूपेन्द्र गिरी है, महानगरीय प्रहरी वृत्त बौद्धमा कार्यरत छु। पुरुषोत्तम देउजाजीको घरको तल्लो तलामा 75 साल 6 को महिना 13 गते असोज 13 गते चाहिँ प्रकृति राई चाहिँ झुन्डिएको अवस्थामा छिन् भन्ने खबर हाम्रो महानगरीय प्रहरी वृत्त बौद्धलाई आइसकेपछि तुरुन्तै अनुसन्धानको टोली त्यहाँ पुगेको थियो। परिसर काठमाडौँ र अपराध महाशाखाबाट पनि त्यहाँ प्रहरीका टोलीहरू पुगेका थियौँ। त्यसपछि हामीले त्यो बेलामा त्यसको घटनास्थल मुचुल्का लगायतका सम्पूर्ण कार्यहरू गरी फर्किसकेपछि पछि चाहिँ त्यही बेलामा पनि केही कुराहरू आएको र पछि पनि हामीले चाहिँ तिनका श्रीमान प्रकाश खत्री र चमेली पुरीलाई निरन्तर रूपमा चाहिँ वाचमा राखिरहेको अवस्थामा 17 गते मात्रै आएर सुकमान राई प्रकृति राईको चाहिँ दाजुले आत्महत्या गर्न दुरुत्साहन गर्ने, मेरो बहिनीले चाहिँ आत्महत्या गरे पनि यसलाई बाध्य पार्ने काम चाहिँ मेरो तत्कालीन ज्वाइँबाट भयो भन्ने किसिमको जाहेरी हामीलाई प्राप्त भइसकेपछि तुरुन्तै प्रकाश खत्री र उनको कान्छी श्रीमती चमेली पुरीलाई हामीले प्रहरी नियन्त्रणमा राखेर अहिले हाल अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
भन्नाले आत्महत्या गर्नको लागि दबाब पारियो भन्नु पर्यो।
एक्ज्याक्टली विष्णुजी, हो। अहिलेको नयाँ कानुन यो मुलुकी फौजदारी संहिता अपराध संहिताले चाहिँ परिच्छेद 12 को 185 ले के भन्छ भने कोही व्यक्तिलाई आत्महत्या गर्न बाध्य पारिन्छ भने पनि त्यो आत्महत्या गर्न बाध्य पारिने व्यक्तिलाई कानुन बमोजिम सजाय हुनेछ भन्ने कुरा चाहिँ कानुनले पनि निर्दिष्ट गरेको हुनाले त्यही दफामा राखेर हामीले अहिलेको अनुसन्धान कार्यक्रम अगाडि बढाइरहेको छौँ।
त्यहाँ तपाईँहरू घटनास्थलमा जाँदाखेरि के कस्तो वस्तुस्थिति थियो, के देख्नुभयो त्यो अलिकति बताइदिनु मिल्छ भने त बताइदिनुहोस् न।
घटना जाँदाखेरि एउटा प्रकृति राई चाहिँ झुन्डिएको त्यो जुन डोरी पासोसहितको स्थितिमा हामीले देख्यौँ र बाँकी त्यसमा फरेन्सिक डक्टर पनि त्यतिखेर अलिकति भोलिको स्थितिमा पनि क्रिटिकल नहोस् भन्ने किसिमले चाहिँ फरेन्सिक डक्टर पनि त्यो बेलामा चाहिँ घटनास्थलमै पुगेर घटनास्थल हेरेर त्यही डक्टरहरूले चाहिँ फरेन्सिकको जुन पोस्टमार्टमको काम गरेको चाहिँ देखिन्छ।
अहिलेसम्म घटना चाहिँ कहाँसम्म पुगेको छ अनुसन्धान?
अनुसन्धान आज 17 गतेदेखि लगभग 20-22 दिनको पिरियड भइसकेको छ। पोस्टमार्टमको रिपोर्टहरू पनि आउने काम भएको छ। पीडित पक्षका व्यक्तिहरूको घटना विवरण कागज गर्ने, त्यसपछि अन्य अनुसन्धानमा खुल्ने कुराहरू केही छन् भने त्यो कुराहरूको लागि पनि प्रहरीले अहिले कार्य गरिरहेको छ। अनुसन्धान अहिले पनि चलिरहेको स्थितिमा छ।
यस्तो अवस्थामा जुन पीडित पक्षहरूले एउटा माग राख्नु भएको छ, कारवाही हुनुपर्छ, जुन बदमासी गर्यो त्यसलाई भन्नुभएको छ, जस्तो अब जाहेरी चाहिँ आत्महत्या गर्न प्रोत्साहन अथवा दबाब गरियो, विभिन्न पीडाहरू दिइयो भन्ने छ। अब कस्तो खालको सजाय उसले पाउँछ अथवा अहिले त्यो जुन त्यो व्यक्ति चाहिँ कहाँ छ, के कस्तो सजाय पाइरहेछ त्यो पनि बताइदिनुहोस्।
धन्यवाद। अहिले प्रकाश खत्री र चमेली पुरी उनको कान्छी श्रीमती चाहिँ हाम्रो प्रहरी महानगरीय प्रहरी वृत्त बौद्धको हिरासत कक्षमा रहेर चाहिँ उहाँहरूलाई हामीले अनुसन्धान गरिरहेको छौँ र फौजदारी यो अहिलेको नयाँ फौजदारी कानुनको 185 को 2 अनुसार चाहिँ आत्महत्या गर्नको लागि प्रेरित गर्ने, दबावमा दिने, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने व्यक्तिलाई चाहिँ 5 वर्षसम्मको कैदको व्यवस्था गरेको छ र यो हाम्रो लागि पनि एउटा नयाँ अनुसन्धानको पाटो, नयाँ किसिमको केस हो। भदौ 1 गतेभन्दा अगाडि यो किसिमको केसहरूलाई चाहिँ अपराधीकरण गरिएको थिएन। यसमा जो पीडकलाई हदैसम्मको सजाय होस् भन्ने हिसाबले चाहिँ प्रहरी पनि अगाडि यो अनुसन्धानको प्रक्रियामा लागिरहेको छ।
आजसम्म आइपुग्दा धेरै दिन भइसकेछ घटना भइसकेको भन्दाखेरि अब एक्ज्याक्टली भन्दा कहिलेसम्ममा यो घटनाको अनुसन्धान सकिन्छ होला, आजसम्मको अपडेट चाहिँ के छ त्यो पनि बताइदिनुहोस्।
धन्यवाद। जुन अनुसन्धानको कामहरू चाहिँ पोजिटिभली अगाडि बढिरहेको छ, अपराधी नछुटोस् भन्ने हाम्रो चाहिँ ध्येयको साथ नै यो अनुसन्धान अगाडि बढिरहेको कारणले गर्दाखेरि अब लगभग 1-2 दिनमा नै अब लगभग 1-2 दिनमा नै हाम्रो अनुसन्धान 25 दिन मात्रै हामीले थुनामा राखेर अनुसन्धान गर्न पाउने हाम्रो प्रहरीलाई अधिकार भएको कारणले 1-2 दिनभित्रमै हाम्रो अनुसन्धान कार्य पुरा गरेर हामीले सरकारी वकिल हुँदै अदालतसम्म चाहिँ फाइल पुर्याउने कोसिस गरिरहेको छ। त्यो कार्य पनि भइरहेको छ। र मैले एउटा कुरा तपाईँहरूलाई धन्यवाद सबै मिडियाकर्मी साथीहरूलाई चाहिँ जुन अपराध भएको अपराधको फलोअप गरिदिनु भएको छ, अपराधी नछुटोस् भन्ने कुरामा तपाईँहरूले पनि एक किसिमको चाहिँ जगजागरण गर्ने प्रयासहरू गर्नुभएको छ। प्रहरी पनि यसैमा यही कार्यमा लागेको छ। तपाईँहरूको यो एउटा पोजिटिभ सपोर्टप्रति महानगरीय प्रहरी वृत्त बौद्ध पनि हार्दिक आभार गर्दछ।
जस्तो अलिकति मैले सोध्न चाहेँ यहाँलाई, भदौभन्दा अगाडिको कानुन अघि हामीले इन्फर्मल्ली कुरा गर्दाखेरि भदौभन्दा अगाडि यस्तो कानुन थिएन, अहिले आयो भन्नुभयो। त्यसभन्दा अगाडि चाहिँ कारवाही गर्न मिल्ने थिएन, अहिले कारवाही गर्न मिल्छ भन्नुभयो। यो कानुन आइसकेपछि यहाँहरूको अनुभवमा कस्ता कस्ता घटनाहरू दर्ता भएका छन् होला? जस्तो समाजमा अहिले पछिल्लो समयमा विभिन्न अपराधिक क्रियाकलापहरू बढिरहेका छन्, यहाँहरूले पनि महसुस गर्नुभएको छ। यो कानुनले कतिको प्रभाव पारेको छ, अहिलेसम्म कस्ता घटनाहरू आइरहेको छन्, समाजमा अलिकति अवेरनेस पक्कै पनि हुनेछ यो यहाँको भनाइले के छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
पक्कै पनि भदौ 1 गतेपछि अलिकति कानुनमा परिमार्जन आएको छ, जुन 1910 2020 सालदेखिको मुलुकी ऐन खारेज भएर मुलुकी अपराध संहिता, त्यसपछि मुलुकी फौजदारी कार्यविधि संहिता, सजाय तथा सजाय निर्धारण संहिता आइसकेपछि पक्कै पनि धेरै गैर अपराध जसलाई चाहिँ भदौ 1 गतेभन्दा अगाडि अपराधीकरण नगरिएको विषयहरूलाई पनि अहिले अपराधीकरण गरिएको छ। यसले गर्दाखेरि समाजलाई चाहिँ जो अपराधीहरू छन्, अब मैले चाहिँ कुनै पनि किसिमले उन्मुक्ति पाउँदिनँ, मैले कुनै किसिमको चाहिँ अपराध गरेँ भने म चाहिँ प्रहरीको फन्दामा अथवा कानुनको फन्दामा पर्छु भन्ने किसिमको मेसेज गएको छ। प्रहरीहरूलाई काम गर्नलाई पनि सहजता भएको छ। यदाकदा इन्फ्रास्ट्रक्चर र केही हाम्रो चाहिँ भवन तथा अहिले वैज्ञानिक किसिमको चाहिँ स्थितिमा नगइसकेको कारणले अनुसन्धान गर्नलाई केही अप्ठ्यारो भए पनि अहिलेको कानुनले गर्दाखेरि चाहिँ अपराधीहरूलाई चाहिँ हतोत्साहित हुने स्थिति सिर्जना भएको छ।
जस्तो अघि यो प्रकृति राईकै अलिकति कुरा गर्न चाहेँ, हामीले पीडित पक्षसँग पनि कुरा गरेका थियौँ, जुन जाहेरी दिने बेलामा खास सोझा व्यक्तिहरू, मतलब खास अब जुन ल्याङ्ग्वेज छ त्यो बुझ्न नसक्ने व्यक्तिहरूले त्यो पढेर सुनाइयो उहाँहरूलाई। अब यो यथार्थ ठ्याक्कै एक्ज्याक्टली हत्या अथवा आत्महत्या त्यसमा पनि कन्फ्युजन उहाँहरू भएको देख्यौँ हामीले। अब यो अनुसन्धानमा भोलि गएर यही नै रिजल्ट आउन सक्छ अथवा हत्या भन्ने प्रकृति कतिको देखिन्छ, सम्भावना कस्तो छ त्यसको?
त्यो त अब अनुसन्धान पुरा भइसकेपछि हुने कार्य भयो। जाहेरी चाहिँ जनरली अहिलेको स्थितिमा पीडितले आफैले दिने प्रचलन हुन्छ र अहिले तपाईँलाई मैले सरसर्ती भन्नुपर्दाखेरि उहाँहरूले जाहेरी पनि यस्तै गरेर आत्महत्या गर्नको लागि मेरो बहिनीलाई प्रेरित गराएकोले हदैसम्मको कारबाही होस् भन्ने किसिमले जाहेरी दिएपछि नै हामीले घटनाको अनुसन्धानलाई अगाडि बढाएको छौँ। अहिले पोजिटिभली प्रहरी पनि त्यो दोषीलाई उन्मुक्ति नपाओस् भन्ने तरिकाले नै सम्पूर्ण अनुसन्धानलाई चाहिँ केन्द्रित गर्दै अघि बढिरहेको स्थिति छ।
मैले अघि यहाँलाई सोधेको थिएँ यस्ता खालका घटनाहरू कतिको आएको छन् भन्ने कुरा, जस्तै यो नयाँ कानुन आइसके पछाडि लकडाउनमा
यो अहिलेको जस्तो महानगरीय प्रहरी वृत्त बौद्धमा आत्महत्या गर्न दुरुत्साहन भन्ने शीर्षकमा चाहिँ यो पहिलो घटना हो,
पक्कै पनि यहाँको अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छौँ। र बाँकी यहाँले यो जुन नयाँ कानुन छ यसबाट समाजमा कस्तो इफेक्ट पर्ने त्यसको बारेमा पनि थोरै कुरा बताइदिनुहोस् न अन्त्यमा।
मैले अघि पनि भने यो जस्तो कानुन समयको मागअनुसार कानुन परिवर्तनशील हुनुपर्छ, त्यसै कुराहरूलाई मध्यनजर गर्दै अहिले भदौ 1 गतेपछिको यो अपराध संहिता आएको भन्ने बुझिन्छ। यसले विभिन्न किसिमको चाहिँ अपराध नभएका विषय वस्तुहरूलाई पनि अपराधीकरण गरेको छ। यसले अब क्षतिपूर्तिको व्यवस्था गरेको छ, पीडितलाई क्षतिपूर्तिको व्यवस्था गरेको छ र जुन अपराध गर्ने व्यक्तिले कुनै पनि किसिमले चाहिँ उन्मुक्ति नपाओस् भन्ने किसिमले चाहिँ यो कानुनले एउटा परिकल्पना गरे अनुसार यसलाई हामीले पोजिटिभली कार्यान्वयन पनि गरेका छौँ। यसले समाज परिवर्तनको बाटोमा चाहिँ समाजलाई डोर्याउँछ भन्ने मलाई पनि लागेको छ।
र प्रकृति राईको पनि कहिलेसम्म हुन्छ त्यो पनि एउटा आश्वासन उहाँहरूले चाहनु भएको छ होला, त्यो पनि थोरै अन्त्य।
लगभग हामी 1-2 दिनमा नै यो अनुसन्धानलाई पूर्णता दिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा फाइल बुझाउने अन्तिम तयारीमा छौँ।
हस्, धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, हामी यतिखेर एकजना चेली प्रकृति राईको आत्महत्या वा हत्या यो छुट्न सकिरहेको छैन। उहाँहरूको माइती पक्ष आज बौद्धको पुलिस थानामा आएर बुझ्नुभयो। उहाँहरूसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरू सबैलाई स्वागत गरौँ। यहाँ सबैलाई स्वागत छ।
स्वागत। नमस्ते। नमस्कार।
यहाँबाटै सुरु गरौँ न। पुलिस प्रहरी चौकीमा आउनु जानुभयो होइन, के भन्नुभयो, के सोध्नुभयो?
मलाई चाहिँ अब अस्तिको हिसाबले गर्दाखेरि अस्तिको अब कुनै पनि देखिनँ होइन। अब आज डिएसपी साहब पनि नयाँ हुनुहुन्थ्यो, त्यो पछाडि अब उतापट्टि मुत्ताफाँटको सुई साहब पनि नयाँ नै देखेँ। अनि त्यही कारणले अब अस्तिको पुरानोहरू लगभग अब देखेन पनि देखेनै भन्नु पऱ्यो। एकजना यसो हल्का देखेको थियो, पछाडि अब हाम्रो ग्रुप धेरै भएर गयो, उहाँ बाहिर निक्लिनु भयो। अनि अब आज के बुझ्यो भने अब हाम्रै साथमा छ, हिरासतमै छ, अवश्य पनि दोषीले कारबाही पाउँछै भन्ने उहाँहरूको पनि जवाब यही पाइयो हामीले होइन। तर जवाब मात्रै पाएर अब यो बनोट मात्रै गरेर पनि भएन, अवश्य पनि अब कानुनको दायरमा उनीहरूलाई उभ्याउनै पर्यो र अब उभ्याउनु त उभ्याइरहेछ, अहिले हिरासतमै छ, त्यो हामीले पनि गलत बोल्नुहुन्न र अझै पनि करामा करा सजाय पाओस्। मेरो सोच, मेरो भनाइ यति नै हो। सबै नेपाली हो, मर्नेले मरेर गयो भने नि अब जीवितले पनि दुःख पाइयो। अब यो दुईजना दोषी अवश्य पनि दोषी हो नै भन्ने कुरा हामीले चाहिँ अब सही साँचो नै हामीले चाहिँ बुझेको नै छ। हामीले चाहिँ सही साँचो नै उनीहरू दोषी नै हो भनेर हामीले भनिसकेका छौँ। तर यो दुईजना दोषीले राम्रोसँग कारबाही पाओस्, मेरो भनाइ यति नै हो सर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? के भन्नुभयो, के आश्वासन पाउनुभयो?
आजको यो जुन यहाँ जुन चौकीमा आउँदाखेरि चाहिँ अलिकति बुझ्दाखेरि र आज हस्पिटल जाँदा त्यहाँ टिचिङ हस्पिटलमा बुझ्दाखेरि र यहाँको पहिलेको डिएसपी श्यामकुमार राई र आजको जुन आज यो नयाँ डिएसपी आउनु भएको कुराहरूमा चाहिँ उहाँहरूसँग कुरा बुझ्दा र अहिलेको जुन हाम्रो इन्सपेक्टर साहबसँग अब हजुरहरूसँग एउटा मिडियाका साथ जाँदाखेरि उहाँहरूसँग अन्तर्वार्ता लिँदाखेरि राम्रैसँगले दोषीलाई कारबाही हुन्छ जस्तो लाग्यो। अब हुनु पनि पर्छ हाम्रो माग होइन। अब अहिलेसम्म तपाईँको हामीलाई सोझो अब अलिकति केही बोल्न नसक्ने अनि अलिकति हेपिएको पनि पहिलेको व्यवहारमा चाहिँ देखिएको थियो भने आजको यो जुन हिजोदेखि हजुरहरू मिडिया साइट हामीले चाहिँ अब कन्ट्याक्ट गर्दा साथसाथै अलिकति हजुरहरूको एउटा साथ सहयोगले गर्दा अलिकति राम्रैसँगले दोषीलाई कारबाही हुन्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द, प्रकृति राईको उहाँ दाई हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आजसम्म आइपुग्दाखेरि प्रकृति राईले न्याय पाउलान् त?
पाए जस्तो लाग्छ कुरा सुन्दा चाहिँ।
आजको कुराले प्रकृति राईले पक्कै पनि न्याय पाउनुहुन्छ है?
हजुर, पाए जस्तो लाग्दैछ अहिले कुरा सुन्दा चाहिँ। अस्ति भन्दा अहिले राम्रो कुरा गरेको जस्तो लाग्यो।
उहाँ प्रकृति राईको बहिनी हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ आज प्रहरी कार्यालयमा आउनुभयो, उहाँहरूको कुरा सुन्दाखेरि आफ्नो दिदीले अब न्याय पाउलिन् त?
उहाँको कुरा सुन्दाखेरि चाहिँ पाउला जस्तो लाग्यो होइन, तर भोलिका दिनहरूको के कस्तो हुन्छ त्यो थाहा हुँदैन, अब त्यो हेर्दै जानुपर्छ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि न्याय पाउँछ जस्तो लागिरहेछ। अब उहाँहरूको न्यायकर्ताहरूको विचार हो, भावना हो, के हो होइन। अब उहाँहरूको भनाइ सबै अब यहाँको भनाइअनुसार चाहिँ अब उहाँ दोषीलाई कारवाही सुचारू गरिरहेछौँ हामी भन्ने इन्सपेक्टरज्यूले भन्नुभयो। हामी त्यसमा अलि कारवाही अगाडि नै हुन्छ भन्ने कुरो सोचिरहेछौँ।
जे होस्, अब पीडितले पक्कै पनि न्याय पाउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
आशा छौँ, एकदम सहीमा आशामा छौँ। अब पीडा त पीडामा भइगयो होइन। अब कोही अब निरन्तर उहाँहरूले पाउने कुराहरू चाहिँ आशामै छौँ होइन, पाउँछ भन्ने आश छ हामीलाई।
दर्शकवृन्द, उहाँ प्रकृति राईको भाइ हुनुहुन्छ। भाइ, यहाँलाई चाहिँ आफ्नो दिदीले अब न्याय पाउलान् त?
मलाई चाहिँ 100%मा 75% चाहिँ न्याय पाउँछ भनेर मलाई लागिरहेछ। किनकि अस्तिको डिएसपीले त्यति धेरै कुरा पनि सुन्नुहुन्न थियो। आजको डिएसपीले, ए डिएसपी भन्दा इन्सपेक्टरले कभर गरिरहनु भएको छ। जे होस्, न्याय चाहिँ पाउँछ जस्तो मलाई लागिरहेछ।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।